साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। मेरो चाहिँ आँखा चिम्रिँदै मैले भिडियो स्टार्ट गरिरहेको छु, किनभने यो घामको क्या के भन्छ यो लाइट परिरहेछ आँखामा, आँखा उघार्नु पनि सकिरहेको छैन, यति बेसी घाम छ आम्मामा। बाहिर त my God आँखा खोल्न सकेको छैन मैले, यस्तरी आँखा चिम्री चिम्री भिडियो गर्दैछु, त्यही पनि मेरो आँखा सुनिरहेको छ। हिजो राति म अलिक चिसो लागेछ क्या, चिसो पानीले नुहाएर सुतेको थिएँ, अनि त्यही माथि झन् घामले त यस्तो गरेको छ नि आम्मामा। देख्न सक्नुहुन्छ घाम चाहिँ यति बेसी टल्केको छ नि, यति बेसी। अनि यो फुलहरू हेर्नु न कस्तो मजाले फुलिरहेको छ, वाउ, सबै फुलहरू क्या। यो चाहिँ दिउँसो घाम लागेको टाइममा मात्रै फेरि फुल्ने रहेछ यो फुल चाहिँ। अनि म चाहिँ यहाँ मेरो किचनमा खाना सब्जी पकाउन रेडी गर्दैछु। यो दाल चाहिँ मलाई मम्मीहरूले पहाडदेखि कि कहाँदेखि दिनुभएको थियो, मैले बिर्सेँ होइन, तर यो माउ पसिसक्नु आँटेछ, त्यही भएर मैले भिजाएको छु। अहिलेको मेरो सब्जी चाहिँ छ, च्याउ पकाउँछु म। हिजो लिएको थिएँ हटियाबाट, गर्मीले यस्तो भइसकिसक्यो, तेप्याक तेप्याक छिटो छिटो खाइहाल्नु पर्ने। अनि यहाँ चाहिँ मेरो पाक्दैछ खाना। अनि अब खाना त खानै पऱ्यो जति घाम भए पनि होइन। यो चाहिँ जस्ताको छ नि त माथि चाहिँ, यहाँ त बस्नु सक्दिनँ म किचनमा त, जबरजस्ती बसेर खाना पकाउँछु होइन। अब जति घाम भए पनि पानी भए पनि मान्छेले त्यो भोक चाहिँ लाग्दैन, लाग्छ होइन। घाम पानी केही भन्दैन, अब भोक लागेपछि त बनाएर खानै पर्यो होइन। त्यसको लागि चाहिँ म अब मेरो बिहानको खाना रेडी गर्दैछु। कस्तो सब्जी पनि के खाउँ के खाउँ हुन्छ हौ। अनि हिजो बेलुका च्याउ लिएको थिएँ यो, अहिले पनि पकाउने मन लागेको छैन र पनि अब पकाएर त खानै पर्यो होइन। सुती सुती खाना त नपाइने रहेछ। तर यतिको सुती सुती नै खान पाएको, दिनभरि घाममा आफू गर्दै पानीमा काम गर्नु परेको छैन होइन। तर आफ्नो आफ्नो दुःख आफैसँग छ। कस्तो यो गन्ध गन्ध पनि आउँदैछ हौ च्याउको त। ठुलो छिटो भयो कि क्या हो यो ग्यास पनि। यस्तो घाम छैन my God, यो के भन्छ यहीँ जमिनमै खस्नु आँटे जस्तो छ यो आकाशदेखि घाम पनि। राम बाहिर काम गर्नेहरू त अहिले त बेहोस हुन्छन्, बेहोस होला। बाहिर कसरी काम गर्छन् हौ मान्छेहरूले, म त हरेस लाग्छ हरेस। कोही चाहिँ सुकी पनि सक्यो। यति बेसी घाम हेर्नु त नि, हिजो मात्रै लिएको च्याउ यस्तो कोही सुकिसक्यो, कोही कुहिन्छ जस्तै छ। हिजो बेलुका मात्रै लिएको, त्यही पनि मैले कति बजे हुन त पसलमा पनि बासी त बासी नै हुन्छ। म चाहिँ अब च्याउ धुनु पर्यो। खेलाउँछ दायाँ र बायाँमा, म त मर्छु होला एक चम्ची पानीमा डुबेर। बाहिर त कसरी निस्किने होला बे, निस्किनै मन लाग्दैन।
पानी पनि तातो न तातो छ। अब म चाहिँ च्याउ पकाउनु स्टार्ट गरेँ। मैले चाहिँ यहाँनिर यो लसुन पनि केलाएको छ, लसुन पड्काउनको लागि, अनि जिरा पनि पड्काउनु पर्यो। अनि घामले के यहाँनिर मलाई छेमाले परदेखि भन्टा दिइपठाउनु भएको थियो, यी यस्तो भइरहेको छ चौरेर हो। कति बेसी चाहिँ घाम छ त भन्नु न। यो बोतलको पानीहरू यति अब अघि बिहान थापेर ल्याएको छु नि, भरे बेलुका त यो त तातो न तातो हुन्छ, छुन पनि नसक्ने क्या हिट भएर। म त मर्छु होला। कहाँबाट यो मौसम गीत आएको आएकै छ आज भने मेरो। ल म चाहिँ यतिमा नै सिम्पल पकाउँछु। कस्तो सबै ढुस्सिएको धुँदाखेरि त कमसेकम सलक सलक हुनु नि हौ। मेरो भात पनि पाकिसकेको छ। म चाहिँ यहाँ केही पनि लगाउँदिनँ, टमाटरहरू पनि यत्तिकै सिम्पल पकाएर खाने हो। लखा पोखियो। यो चाहिँ मैले यस्तै बनाएको क्या चटनी, अनि अचार लगाएको थिएँ जस मुला गाजरको। म चाहिँ यतिसँग खानेवाला छु। मान्छेले होइन खोलेको कति दिनमै बिग्रिन्छ भन्छ, तर मैले खोलेको यो 1.5 महिना जति भइसक्यो, तर बिग्रिएको छैन क्या, यस्तो राम्रो छ। ल आजको मेरो खाना चाहिँ यही हो। अब म चाहिँ खाना सुरु गर्छु। अचारसँग मैले चाहिँ यो दालहरू पनि पकाएन, योसँगै खान्छु भनेर क्या। यस्तो घाम छ, कसरी यो भात खाइसक्नु होला। अब चट्ट सट्ट खानासाना खाइसकेँ। अब म राम्री हुनु पर्यो, राम्री हुन पर्यो कि के भन्छ, यस्तै राम्रीकै लागि होला। म यहाँनिर आफ्नो स्किनहरूलाई केयर गर्न लागेको छु। अब काम छैन होइन, टक्क लगाएर हेयर पनि बान्ने हो। आन्टीले पनि दिनुभएको हेयर कुन पो काम लाग्छ त समटाइम्स। यो लगाउँदा मलाई म्यादी देख्छु अरे यहाँ मलाई भाइले, तपाईँ त म्यादी देख्नुहुन्छ भाउजू भन्छ। बुढाको हो यो चाहिँ है, मैले चाहिँ डिफ्रेन्ट र यो चाहिँ मास्क क्या, फेस मास्क लगाउनु पर्यो। अब काम छैन होइन, अल्छी लाग्छ, यस्तो लगाउने बस्ने। हँ यो चाहिँ अस्तितिरको चोक्टा। हुन चाहिँ यसले राम्री चाहिँ हुने होइन होला, त्यो आफ्नो मनको सन्तोक होला, मलाई चाहिँ लाग्छ। बुढा आउँदा त सकिन्ला जस्तो छ त यो त। अन्त गर्मी छ होइन, अब के गर्दै बस्नु त, सुत्नु पनि कति सुत्नु, हिँड्नु पनि कहाँ जाने यस्तो घाममा। यो फेस मास्क लगायो भने चाहिँ, मास्क लगायो भने चाहिँ यो डन्डीफोरको त्यो बसेको कात्लाहरूलाई चाहिँ रिमुभ गर्छ अरे भन्ने सुनेको थिएँ। अब मेरो खासै डन्डीफोर पनि नआउने खालको अनुहार हो होइन, वास्तवमा आजसम्म चाहिँ त्यस्तो धेरै आएको चाहिँ छैन, अलि ड्राई छ स्किन, त्यसैले। कहाँ कहाँ भयो, यता लाउँछ कि लाउँदैन थाहा छैन, लु लगाइदिएँ मैले त। ए थम्बनेल साँच्ची कसरी ल यो त म्यादी नै भयो साँच्चीकै, म्यादी ट्रेनिङमा गएको जस्तै भयो मेरो चाहिँ। भाइले यो हेयर ब्यान्ड लाउँदाखेरि तपाईँ त म्यादी नै देख्नुभयो भनेर अस्ति भन्दै हुनुहुन्थ्यो, साँच्चीकै म म्यादी नै जस्तो भइसकेको छु। यतापट्टिको पङ्खा पो खतरा चल्दो रहेछ हौ। ल भयो होला, यति भयो। त्यो आँखा चाहिँ लाइन रहेछ, तर त्यहाँ त लाउँदैनन् है कि कसो, सल्लाह सुझाव दिनु पर्यो है मलाई। अब म चाहिँ यसलाई निकाल्दैछु, 20 मिनट 25 मिनट भइसक्यो होइन, यस्तो दुख्छ। ओहो निस्किँदैन त। यो के भन्छ, यो अनुहारको रौँ हुन्छ नि त, त्यसमा टाँसिँदो रहेछ, यस्तो दुख्छ नि। ए राम्रोसँग निकाल्ने आएको छैन रहेछ। कोही त सुकेकै छैन रहेछ, कस्तो अप्ठ्यारो लागिसकेर छिटै निकालिदिउँ भनेको। यो एकछिनको रहर मात्रै के, एकछिनदेखि त सक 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 लाग्न थाल्छ, कुन बेला चाहिँ निकाल्नु भनेको। सुकेकै छैन रहेछ। ओ त्यस्तो चर्याक चर्याक्क दुख्छ त। यताको त सुकेको छैन रहेछ। आया लुखा, ओ my God.
अनुहार त।